यसले हुन्छ। यस्तो छ अहिले कपाल। लङ लास्टिङसम्म हो। नेचुरल कपाल भन्दा नराम्रो हुन जान्छ, त्यसलाई चाहिँ लक गर्ने काम गर्छ यसले। अब चाहिँ म यो सेकेन्ड क्रिम लाउँछु अनि हेरौँ लास्टमा नतिजा भयो। यसमा माल त गतिलै छ, मेटासिट जस्तो। हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my another video. फेरि पनि तपाईँहरूको साथमा चाहिँ न्यू डे न्यू भ्लग लिएर म आइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। मेरो हिजोसम्म चाहिँ खुट्टा पोलिरहेको थियो, लास्टै खुट्टा पोलिरहेको थियो। आज त खाइसले छुट्टी दिएको छ के, यस्तो सन्चो लागिरहेछ कि नि। छुट्टी सधैँ भए त सन्चो हुने रहेछ मलाई। अनि अहिले चाहिँ दिउँसो भइसक्यो, म बिहानै उठ्नु त उठेको, तर मैले भ्लग चाहिँ आज स्टार्ट गरेको थिइनँ। अनि के बनाउने त्यो सधैँ खाएको एउटै मात्रै भइरहेको थियो नि त भ्लग। अनि आज अरू बेला भन्दा अलिक फरक बनाउनु पर्यो भनेर चाहिँ मैले सोचेँ। अनि के बनाऊँ भन्ने लाग्यो। अनि त्यहाँपछि मैले चाहिँ मेरो कपाल यस्तो भइरहेको छ है, यो मेरो कपाललाई चाहिँ म आफैले स्ट्रेट गर्नेवालामा छु। अनि त्यसको लागि चाहिँ क्रिमहरू चाहिनेछ। अनि म चाहिँ अहिले एकछिनले चाहिँ बाहिर निस्किनेछु अनि लिएर आउनेछु। कहाँनिर पाउँछ त्यो पनि मलाई थाहा छैन यहाँनिर जापानमा होइन। अनि I hope म खोज्छु, जसरी भए पनि लिएर आउँछु अनि म कपाल स्ट्रेट गरेर देखाउनेछु तपाईँहरूलाई। अनि साथीहरू, मेरो चाहिँ फेभरेटै किमा नुडल्स हो, त्यही भएर म प्रायः जसो किमा नुडल्स खाइरहन्छु। अहिले पनि किमा नुडल्स खाएर चाहिँ म बाहिर जान्छु। हाम्रो खाइसैमा खासै काम हुँदैन रहेछ क्या, सामानहरू सिद्धि बस्दो रहेछ। अनि सामान सिद्धि भने छुट्टी दिइहाल्ने रहेछ। त्यसरी चाहिँ पैसा कहिले कमाउनु हो, गाह्रो छ हामीलाई। अब लगातार 3 दिन छुट्टी छ हेर्नु न, शनिबार आइतबार त्यसै पनि छुट्टी हुने भयो। अनि हुँदा हुँदा आज पनि छुट्टी दिए गयो। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि म चाहिँ आज यो लुगा लगाएको कि, तर साइकल चलाउनु साह्रो अप्ठ्यारो हुन्छ यो लुगाले, मलाई थाहा छ। किनभने यो लुगा चाहिँ यो ठुलो छ नि त, अनि अल्झिन्छ कि त्यो साइकलमा। अनि म चाहिँ लड्नेवालामा छु पनि होला सायद। मेरो कपाल चाहिँ यस्तो छ, जिङलिङ्ग परेको, तर म यस्तै जिङलिङ्ग परेको नै जान्छु। माइन्ड नगरिदिनु होला। मलाई यस्तै ठुलो लुगाहरू मनपर्छ कि के गर्नु, साइकल चलाउँदाखेरि यो अल्झेर भयो ट्याङ्ग लड्यो भने अनि जिन्दगी सलाला। हेर्न सक्नुहुन्छ म चाहिँ के लगेर जाँदैछु भने एउटा मात्र झोला बोकेर जाँदैछु गाइस। आया पुष्पा चिलपारामा बसिन्छ नि हौ। सो गाइस, म चाहिँ हिँडेँ यता झ्यामपुतलीसँग बोल्दै हिँड्दैछु म चाहिँ। तिन झ्यामपुतली त अनि। सो गाइस, म चाहिँ यहाँनिर आएको, यहाँ जाममा परिरहेको छु। मेरो चाहिँ यहाँ तल अल्झेर यसरी पटेर छु, यसमा अल्झिन्छ जहिले हो, अल्झिन्छ अब। सो गाइस, म चाहिँ मैले भनेको ठाउँमा आइसकेँ। म यहीँ आउन चाहन्थेँ। माटोहरू पनि पाउने रहेछ त, सस्तोमा पाउने रहेछ नि, अस्ति महँगोमा ल्याएको। सो म चाहिँ फर्स्टमा हेर्छु स्ट्रेट गर्ने क्रिम हेर्छु। मेरो कपाल पनि भुत जस्तो भइरहेछ यार, जान हावाले हानेर। तर कतापट्टि पाउँछ यार, मलाई थाहा नै छैन। ओके साथीहरू, मैले भनेको चाहिँ यही हो, यसले हुन्छ। एउटा लान्छु, दुईवटा रहेछ, यो अलिक ठुलो रहेछ, यो सानो रहेछ। यही भयो हुन्छ मलाई, एउटा सानो कपाललाई पाउँ। अनि म कलर पनि लाउँछु होला। कलर लाऊँ भनेको कलरै आँखा तिरिमिरी भयो यार यहाँनिर त। कसलाई के के चाहियो मलाई सम्पर्क गरौँ है, म किनिदिइहाल्छु। एन्ड then अर्को कुरा, यो कपाल चाप्ने लानुपर्छ। कलर चाहिँ कुन लगाउँ, यस्तो लाउँ कि जस्तो लागिरहेछ। कस्तो देखिन्छ यो लाउँदा मलाई। कति रहेछ प्राइस हो। सो म चाहिँ जति हेऱ्यो त्यति लानु मन लाग्छ कहिले। अब म चाहिँ जान्छु यति नै बोकेर। यो त फुलहरूको बिउ हो कि क्या, नेपालमा पाइनेहरू पो रहेछ त योहरू त, यिनीहरू। सो गाइज म चाहिँ यति नै बोकेर जान्छु। सो म चाहिँ घर जान्छु। अहिले चाहिँ म सुइसी घर जान्छु, अनि त्यसपछि कपाल सपालमा के के गर्नुपर्ने सब गर्छु, अनि भरे भरे निस्किन्छु फेरि बाहिर पार्कतिर। अहिलेलाई चाहिँ म घरमै गएर भेट्छु र। गाइज म चाहिँ एकैछिन आइपुगेँ, गले नजिकै थियो, 5 मिनट जाँदा आउँदा 5 मिनट। यो लुगा चाहिँ फुकाल्नु पर्ने हुन्छ किनकि यसमा डाग लाग्न सक्छ। सो म चाहिँ लिएको कुरा हेरौँ। यो कलर भएको कलर त लास्टमा लाउने हो, फर्स्टमा चाहिँ यो यसको युज गर्ने तरिकाहरू यहाँ लेखेको हुन्छ सबै। यता चाहिँ इग्नोर गरौँ है, सबै फोहोरै फोहोर छ। क्यामेरा के भइरहेछ, कालो न कालो आइरहेछ, के के हुँदो रहेछ यसमा हुन्छ सब युज गर्ने तरिकाहरू। काहीँहरू सब हुने रहेछ। Oh my God. Gloves पनि यहाँ कस्तो मजाले टाँसेको हुने रहेछ। यहाँ हेर्नु न, यसरी टाँसेको छ ग्लोभ्स। ओके, यो अब हेर्ने हो, यहाँ युज गर्ने तरिकाहरू छ होइन सबै। यो के के हो यहाँ सब हेर्नुपर्ने हुन्छ, मलाई पनि थाहा छैन गाइस। ढिलो नगरिकन यो युज गर्छु। सजिलोको लागि लेखिदिएको छ है, 1 2 3। अनि यहाँ काइँयो छ, काइँयो चाहिँ यहाँ हेर्नु यस्तो। ओके, यो काइँयो चाहिँ यसरी सिउँदो फुटाउनु पर्यो भने यसले यस्ता गर्ने, अनि कोर्नु पर्यो भने यसले यस्तो गर्ने। अनि म चाहिँ अब ढिलो नगरिकन योहरूलाई युज गर्छु। यो दुईवटा ग्लोभ्स पनि आएको छ साथीहरू। सो फर्स्टमा लुगा चेन्ज, यसको तिनवटा छ, हेर्न सक्नुहुन्छ, तिनवटा छ। यो फर्स्टमा युज गर्ने हो, 1 लेखेको, 2 लेखेको सेकेन्डमा, अनि 3 लेखेको थर्डमा। मैले चाहिँ यो लिएर आएको, यहाँ हेर्न सक्नुहुन्छ यहाँ मजाले। मेरो कपाल चाहिँ अहिले यस्तो भइरहेछ, देखिरहेको कि छैन थाहा छैन, यस्तो छ होइन। म चाहिँ यहाँ आफै अप्लाई गर्नेवालामा छु, सबै म आफै गर्नेवालामा छु। यस्तो छ अहिले कपाल। सो म चाहिँ यहाँ ऐना छ, ऐना हेरेर उफ गले यार, त्यति साइकल कुदाउँदै आएकोले। ऐना हेर्दाखेरि कुनै भिडियो नै देखिँदैन कि क्या। मैले चाहिँ यहाँनिर ऐना हेर्दाखेरि छेक्ने भएकोले यतापट्टि राखेँ, कस्तो देखिन्छ कुन्ने, गर्नु फुकालिदिनु पर्यो गर्मीले के। ए यो लाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूको कपालहरू चिल्लो अनि त्यो च्यापच्यापी भएको छ भने चाहिँ एकचोटि नुहाउनु। म चाहिँ हिजो बेलुका नुहाइरहेको थिएँ, त्यही भएर म चाहिँ नुहाउँदिनँ, यत्तिकै अप्लाई गरिदिन्छु। अनि यसलाई अप्लाई गर्नुभन्दा अगाडि चिम्टी पनि ठिक्क पार्नु पर्यो, भरे च्याप्टै गर्नुपर्छ। कहाँ राखेको छु मैले यहाँ? अनि रेडी गरिसकेँ। अनि कम्ती लट्टा छैन, ए नुहाएर यत्तिकै डल्लो पारेर गरिरहेको थिएँ। म चाहिँ यहाँ तल्लोबाट, तल्लोको साइडबाट अप्लाई गर्छु, किनकि तल्लोबाट गऱ्यो भने चाहिँ सजिलो हुन्छ कि। अन्त यसरी दुईवटा उ गरेर पार्ट गरेर अलिअलि गर्दा नि हुन्छ। मेरो कपाल चाहिँ पातलो छ कि, त्यही भएर म जसरी गरेँ नि भ्याउँछ मजाले।
यसरी छुट्याउँछु दुईटा हैन। म चाहिँ यसलाई यहाँ बाँधिराख्छु। कस्तो कालो देखिरहेको यो भिडियोमा, ऐनामा त त्यस्तो कालो त देखाएको छुइनँ त म त। यस्तो गर्छु नि यहाँ तल्लोबाट चाहिँ यसरी अलिअलि गरेर यसरी थोरै थोरै निकालेर देखेछ कि छैन कोनि, देखे पनि ठिक छ नदेखे पनि ठिक छ। अनि सजिलोको लागि म चाहिँ यसलाई चाहिँ खोलेर यसमा लाउनेवालामा छु। सानो चाहिँ मेरो फोहोर रहेछ, त्यही भएर म यो ठुलोमै, तर यत्तिकै हातमा लाउँदै गर्दा नि हुन्छ, तर सजिलोको लागि चाहिँ यसमा यस्तै नै फेरि लायो अनि दल्यो ग्याम कि ग्याम। फाइनली साथीहरू यति भयो सब निकाल्दा चाहिँ। मैले चाहिँ किनभने भरे अप्ठ्यारो हुन्छ क्या आफूलाई, अब ग्लोभ्स लगाएको हुन्छ फेरि निचोरेर आउनु ज्याउ हुन्छ क्या, त्यही भएर अगाडि निकालेर अनि अब मोबाइल चाहिँ यहाँ राखेर म यहाँनिर तलबाट चाहिँ अब मोबाइलमा कसैले अठाएर खिचिदिने भएको सजिलो हुन्छ, त्यहाँ राखेको छ कस्तो देखिन्छ ऐना नि हेर्नु पर्यो यता। जस्तो हुन्छ त्यस्तै बनाउँछु यसरी नै। अरूको चाहिँ गरिदिनु सजिलो हुन्छ कि आफ्नो आफै गर्न चाहिँ अलिक गाह्रै हुन्छ। के गर्नु कोही छैन, म आफै गर्नेवालामा छु। सो गाइस म चाहिँ यहाँ अल्छी नमानिकन अलिअलि गर्दैछु, भर्खर यति सिद्धाउँदैछु है, त्यो एकपट्टिको सिद्धाउन लागिरहेको छु। मैले चाहिँ एकपट्टिकोमा लगाइसकेँ साथीहरू। यतापट्टि चाहिँ मजाले नै लाउनु पाइएन कि सिद्धिनु लाग्यो, अलिक ठुलो चाहिँ ल्याउनु पर्ने थिएछ। अब उपाय के भन्दाखेरि नेपाली हो नि त, यसलाई काटेर भने भित्रभित्रको अलिअलि भानी लिएर दल्नु पर्ने हुन्छ, हुन्छ नि यो भित्र नि। नेपालीले पारा देखाउनु पर्यो नि त, पारा होइन। ए पन्जा त कुन बेला फुकाली गएछ एकपट्टिको त। नेपालीले गर्छ, अलिक ठुलो खालकोमा चाहिँ ल्याउनु थिएछ, यसमा लिएर कुनै भएन, नपुग्ला नपुग्ला भयो कि मजाले नै लाउनु पाएन। सोचे झैँ जिन्दगी रहेनछ भइरहेछ। साथीहरू मैले चाहिँ सबै लगाइसकेँ, एउटा बिना मजाले नि पुगेन हौ साथीहरू। अब यसलाई चाहिँ म आयो कोरिराख्छु होइन। यो भनेको चाहिँ थोरै कस्टमा आफैले घरमा गर्ने स्ट्रेट हो होइन। यसमा चाहिँ अब धेरै कष्ट लागेन नि त, कपाल पनि बन्यो प्लस कस्ट पनि कम लाग्यो। अब यहाँ त स्ट्रेट गर्न जाऊँ भने थोरैले हुँदैन जापानमा है। अब यो हल्का टाइम राख्नुपर्छ यत्तिकै। मेरो कपाल चाहिँ टन्नै झर्छ कि, मैले अघि पनि फ्यालेँ, अहिले पनि यति झऱ्यो। यस्तो भइरहेछ है, देखिरहेछ कि छैन पनि। अनि साथीहरू यो फर्स्ट क्रिम लगाइसकेपछि कपाल चाहिँ अब एकछिन यो आधी घन्टा जति राखेपछि चाहिँ ड्यामेज जस्तो, कस्तो ड्यामेज मतलब खस्रो खस्रो त्यही हो भएको नेचुरल कपालभन्दा नराम्रो हुन जान्छ, तर हामी आत्तिनु पर्दैन। अनि त्यसपछि चाहिँ हामी पानीले पखाल्छौँ हैन, अनि पानीले पखालेपछि अनि हामी एकचोटि स्ट्रेट गर्छौँ। अनि स्ट्रेट गरिसकेपछि फेरि सेकेन्ड क्रिम लाउँछौँ, यो सेकेन्ड क्रिम। अनि यो फर्स्ट क्रिमले चाहिँ के गर्छ भने यो कपाललाई हाम्रो जस्तै काँचो माटो भनिन्छ नि, काँचो माटो, यो चाहिँ अहिले काँचो माटो बन्दैछ। अनि अब त्यसपछि हामीले जता लग्यो त्यतै जान्छ कि यो कपाल, मतलब अहिले यसरी तानो भने तन्केला जस्तो नि हुन्छ क्या। अनि त्यसपछि स्ट्रेट गरिन्छ, अनि स्ट्रेट गरेपछि चाहिँ त्यसपछि सेकेन्ड क्रिम युज गरिन्छ। सेकेन्ड क्रिमले चाहिँ के गर्छ भने साथीहरू, हाम्रो यो कपाललाई त्यो स्ट्रेट गरेको हुन्छ नि जुन, त्यसलाई चाहिँ लक गर्ने काम गर्छ यसले। अनि लङ टाइमसम्म चाहिँ हाम्रो कपाल स्ट्रेट भइबस्ने हुन्छ। आधी घन्टा जति नै भइसक्यो, कपाल चाहिँ अहिले यस्तो भइरहेछ है, देख्न सक्नुहुन्छ। अब चाहिँ म पानीले गएर वास गरेर आउँछु। पानीले मात्र, अरू केहीले नधुनु नि फेरि। यस्तो भइरहेछ हेर्नु न, कस्तो सेतो सेतो त्यो निस्किरहेछ, केही छैन। ओके, म पानीले धोएर आउँछु अनि त्यहाँपछि देखाउँछु ल फेरि। सो साथीहरू, मैले चाहिँ कपाल पनि धोएर आइसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई सुकाउनु पर्ने हुन्छ मजाले, किनकि मजाले सुकेन भने अब त स्ट्रेट गर्नुपर्ने हुन्छ, स्ट्रेट गर्दाखेरि फेरि कपाल ड्यामेज हुन्छ। सो म चाहिँ यसलाई सुकाउँछु। साथीहरू, यतिखेर चाहिँ कपाल जखरक्क परेको, कस्तो आफ्नो कपालै होइन जस्तो, अघि नैको कपालभन्दा अर्कै खालको भइरहेछ कि। पानीले भिजिन्जेलसम्म चाहिँ अघिसम्म चिप्लो चिप्लो खालको थियो, अहिले अब सुक्दै गएपछि चाहिँ त्यस्तो खालको हुन्छ, तर हामी डराउनु पर्दैन। साथीहरू, मेरो चाहिँ कपाल पनि सुकिसक्यो। अनि मैले चाहिँ यसरी अघि जस्तै दुई पार्टमा उ गरेँ, अनि यहाँ तलबाट चाहिँ अब स्ट्रेट गर्दै गर्दै आउँछु। अब एक्लैले अप्ठ्यारो हुन्छ कि मेरो त। अनि के भन्छ, स्ट्रेट गर्दा चाहिँ यही लङ लास्टिङसम्म हो भनेर सोचेर चाहिँ तपाईँहरूले अलिअलि बरु बिस्तारै होस्, थोरै थोरै लिएर चाहिँ स्ट्रेट गर्नु होला। अब म त आफैले गरेको खासै गतिलो होला जस्तो चाहिँ छैन, तै पनि it's okay. फेरि मेरो यो नेपालबाट लिएको के, यहाँ किनेको चाहिँ अस्ति नै परै छोडेछु, नेपालबाट लिएको यो मजाले च्याप्दैन कि, कुरा त्यसो भइरहेछ। साथीहरू, मिहिनेत चाहिँ धेरै लाग्छ है, भर्खर यति भ्याउँदैछु, कम्ती गलिन हौ हात यस्तो गर्दा गर्दा कि यस्तो भइरहेछ है। फाइनल्ली साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ तानिसकेँ। तर यहाँ हेर्नु न, यस्तो भयो कि क्रिम भएकोमा होइन मजाले तानिँदो रहेछ, सिलिक्क परेर। यता अलिक कम भइरहेको थियो क्रिम, त्यसमा चाहिँ अलिक मजाले नै बसेन कि, यस्तो भयो। अब चाहिँ म यो सेकेन्ड क्रिम लाउँछु अनि हेरौँ लास्टमा नतिजा। अलिक ठुलो खालको चाहिँ ल्याउनु थिएछ, यो सानो लिएर भएन कि, म त पातलो चाहिँ पुग्छ होला भनेको त नपुग्ने रहेछ, भित्र त थोरै पुग्ने रहेछ त। यस्तो भयो। अर्काको भए चाहिँ छिटो हुन्थ्यो, आफ्नै तान्नाले ढिलो भयो कि, आफ्नै तान्नु त लास्टै ढिलो, अलि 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 गर्दै तानेको नि त फेरि मैले त। यतापट्टिको मजाले बसेन कि यहाँनिर, चित्तै बुझिरहेको छैन। अब होस्, अर्को टर्न अलिक ठुलो चाहिँ। अब चाहिँ साथीहरू, म यो सेकेन्ड क्रिम चाहिँ लाउन लागेको। सो यसलाई पनि अघि जस्तो नै यसमा निकाल्छु, सबै निकाल्ने। थोरै हुने रहेछ कि, पुग्दै पुगेन। यसले चाहिँ लक गर्ने काम गर्छ कि यो स्ट्रेट गरेकोलाई। यहाँ हेर्नु न, यहाँनिर कस्तो फुलियो, मजाले नै बसेन, थोर भएर अघि नपुगिरहेको थियो, हल्का मात्र लगाइदिरहेको थिएँ। सो म चाहिँ फेरि यसको यहाँ तलबाट चाहिँ लाउँछु।
साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ सेकेन्ड क्रिम पनि लगाइसकेँ। अनि अब चाहिँ फेरि यसलाई 30 मिनट जति राखेर यो थर्ड नम्बरको यसले चाहिँ कपाल धुनुपर्छ। यसले चाहिँ स्मुथ अनि सिल्की बनाउँछ कपाललाई। हेर्नु त कपाल कति धेरै झऱ्यो यहाँ पऱ्यो, रात पो पऱ्यो। म त उता उमा जान्छु भनेको त, अनि खै अब कलर लाउनु नभ्याउने रहेछ। अब कलर चाहिँ अर्को भिडियोमा लाउनु हो कि अब विचार गरौँ के हुन्छ। यो मजाले बसेछ भने लाउनु पर्यो, नत्र फेरि अर्को टर्न फेरि स्ट्रेट गरेर अनि मात्रै लाउँछु। ऊ क्रिम थोर भएर भएन के, स्ट्रेट मजाले नै बसेको छैन सोचे जस्तो। अब चाहिँ म यो कपाललाई धोएर आउन चाहन्छु। सो साथीहरू हेर्न सक्नुहुन्छ मेरो कपाल चाहिँ यतिको भयो, यतिको सोचे जस्तै चाहिँ भएन, तर पनि यतिकै राम्रो भयो। मैले मजाले तानिनँ कि त्यो, अनि क्रिमहरू नि मजाले पुगेन नि त। फर्स्टचोटि ठिकै हो यतिको। अनि अब यो यति गरिसकेपछि चाहिँ यो कपाल चाहिँ डल्लो पनि नपार्नु पर्ने हुन्थ्यो, डल्लो नपार्नु पर्ने हुन्छ एक हप्ता। अनि त्यो काँटा चिम्टी के केले नबान्नु पर्ने, तर म त काममा जानुपर्छ, डल्लो पार्नुपर्छ, बान्नुपर्छ, त्यही भएर यतिको भएको नि यो नि बस्दैन जस्तो लागिरहेछ मलाई। लाए पनि नलाए नि खोलेर हेरौँ है त, मैले भित्र हेरेकै छुइनँ। ल्याउन त ले, कुन खालको ले कुन खालको ले, I don't know. के हो माल त गतिलै छ कि क्या हो, त कडा आउँदो रहेछ त हेर्नु, मेटासिट जस्तो पो बनाउँछ त। म चाहिँ यसलाई अझै लगाइहाल्नु पर्यो कि, लगाएपछि एकैचोटि झ्याउ लाग्ने। मलाई अल्छी लागिसक्यो, बेकारमा जाँगर चलाएर लिएर आयो यहाँ, अब के गर्नु। मैले त्यो पढिसकेँ है, अनि त्यहाँ के भन्ने छ, यो दुईटा घोल्नु भन्ने छ, यसमा लगाएर मजाले यसले पोख्यो भने पो मऱ्यो। एट कति साह्रो रहेछ, छ्या कति नमिठो गनाएको। गाइस त्यसपछि चाहिँ यसलाई हल्लाउने, यस्तरी हल्लाउनु रे 30 चोटि। त्यहाँ त्यस्तै लेखेको छ क्या, खै त अनि हल्लिँदैन त। 1 2 3 4 5 6 7 8 9 हल्लिनै त मान्दैन, अनि फेस पो निस्क्यो सबै। त्यस्तो भयो त नि, त्यस्तो भएछ त दही जस्तो। ग्लोभ्स पनि खतरा रहेछ हौ माथि, मेरो त ग्लोभ्स पनि कति हो, यता पनि उता पनि। ओके गाइस, यो चाहिँ म आफै लाउँछु, यहाँ भिडियोमा नखिची, मेरो मोबाइलमा चार्जै सिद्धिएछ कि, मोबाइल चाहिँ चार्जमा हाल्नु पर्यो। म लाउँछु अनि 30 मिनट जति राख्छु, अनि त्यहाँपछि पखाल्छु। सायद लाग्दैन होला, मेरो कपाल कालो छ, कालोमा डाइरेक्ट एकैचोटि लाग्दैन नि त, कति खेप लाउँदा मात्रै लाग्छ रे भन्छन् अरूले। सो मेरो पनि लाग्दैन होला, तैपनि ए लगाइदिन्छु, ले त हाले के गर्नु हौ होइन। साथीहरू हेर्नु न, यो त यस्तो खालको भएछ हौ, म त फर्स्ट टाइम यस्तो खालको कलर गर्दैछु। गनाएर चाहिँ मर्ने बेला हो यो। साथीहरू यो कलर त कस्तो खालको रहेछ क्या हेर्नु न, सेतै फिजै फिज निस्किने रहेछ, अलिकति गलायो भने यति हुने रहेछ क्या। अनि म त धेर सबै लगाइदिएको त यो त धेर भइहाल्यो, के गर्नु यसलाई अब। तर मेरो कपालमा लाग्छ जस्तो मलाई लागेको छैन। अस्ति दिदीहरूले नि लगाएको रे, कति खेप लाउँदा बल्ल लाग्यो भन्नुहुँदै थियो। मेरो पनि त्यस्तै हुन्छ होला, नत्र भने कसैको चाहिँ यहाँ तल तल लाग्दो रहेछ, टुप्पीतिर, कपालको माथि माथि लाग्दैन रहेछ कि। सो गाइस यसको त कलर आयो है जस्तो पो देखिरहेको छु त म त ऐनामा त भाइ। अलि धेरै कलर आयो भने मलाई त डर लाग्यो, म त त्यही भएर धुन गइहालेँ ल। साथीहरू यो कलर लगाएको त हेर्नु त के भएको, यहाँ माथि माथि त यस्तोमा चाहिँ धेरै लागेछ कि, यहाँ देखिरहेको छैन, यस्तै ऐनामा हेर्नुपर्छ। मै यता यता चाहिँ लागेछ, यहाँ तल त लागेन रहेछ, यता त यी कालै छ। मैले अघि नै भनेको थियो नि राम्रो लाग्दैन होला, माथि माथि मात्रै लाग्छ भनेर, किनकि मेरो प्योर कालो थियो नि त कपाल। यस्तोमा त झन् कस्तो भइरहेछ यहाँनिर त, कसरी टल्किरहेछ क्या ऐनामा हेरेको त। अब फेरि के गर्नु, टुप्पो टुप्पोमा लाउनु फेरि एकचोटि। के सोचे थिए जिन्दगीमा भइगयो। सो गाइस, मैले चाहिँ माथि माथि लगाएको यता यता। अब फेरि यसलाई पखाल्ने बेला हुन लाग्यो, पखाल्नु गएँ म। फाइनल्ली साथीहरू, अघिको भन्दा चाहिँ मजाले कलर लाग्यो यता नै, तर यहाँ माथि चाहिँ अलिक धेरै नै लागिरहेछ, तर भिडियोमा कस्तो देखिरहेछ को नि। जस मलाई चाहिँ मन पर्यो कलर चाहिँ, ठिक्क लाग्यो क्या। अहिले चाहिँ अलिअलि हल्का मात्रै देखिने, यहाँ माथि त फेरि अलिक लागिरहेछ। सो गाइस, म चाहिँ एउटा टिकटक बनाऊँ भनेको माहौलै छैन टिकटक बनाउने यार। रातिको 1 पो बज्नु लागेछ, बसाइ फेरि खतरा छ, मेरो मोबाइल तत्तिएर यसको लाइट पनि बलेन। अनि साथीहरू, अहिले चाहिँ बिहान हो, तर म चाहिँ भर्खर उठेको, बिहानभन्दा नि दिउँसो भइसक्यो। अनि म चाहिँ एडिट गर्दै थिएँ भिडियो, इन्ड नै गरेको रहेन रहेछ भिडियो त। सो म चाहिँ इन्ड गर्न आएको, हेर्न सक्नुहुन्छ मैले मुख पनि नधुइछु, म चाहिँ डिङ्ग परेर बसिरहेको छु। अनि अब अर्को भ्लगमा भेटौँला। अर्को भ्लग चाहिँ अलिक टाइम पछि आउँछ होला, किनकि म भ्लग बनाउन अल्छी लागिरहेछ। इस, यसरी सुतिरहन्छु अनि कहाँबाट अनि जाँगर चल्छ त हो। सो गाइस, अब अर्को भ्लगमा भेटौँला हामी भन्दै म यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। कस्तो कालो नकालो। Okay, bye bye.